मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपालको 4 दिने बसाइपछि आइतबार रित्तो हात स्वदेश फर्किएकी छन्। एमसीसी परियोजनाका विषयमा मुलुकमा राजनीतिक दलहरू विभाजित भएका बेला सुमारले नेपालको भ्रमणबाट ठूलो उपलब्धि हात पार्ने अनुमान गरेकी थिइन्। तर सुमारको असफल भ्रमणले नजिकको मित्र रहँदै आएका नेपाल र अमेरिका बीचको सम्बन्धमा तिक्तता आउने हो कि भन्ने चिन्ता पनि बढेको छ। एक रिपोर्ट। तामझामका साथ एमसीसीकी उपाध्यक्ष फातिमा सुमार र उनको टोलीलाई स्वागत गरेको नेपालले एमसीसी सम्झौताका बारेमा स्पष्ट अडान राख्न नसक्दा भोलिका दिनमा नेपालमा आउने विदेशी सहयोग कम हुँदै जाने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। नेपालसँग गरिएको एमसीसी सम्झौता अमेरिकी कंग्रेसले पारित गरिसकेको छ। त्यही कारण नेपाल सरकारले मागेको जवाफमा अमेरिकाले अब कुनै परिमार्जन हुन नसक्ने जवाब समेत फर्काइसकेको छ। सत्तारूढ तथा विपक्षी गठबन्धनले एमसीसी सम्झौतामा उल्लेख भएका केही बुँदा परिमार्जन गरेको खण्डमा अमेरिकी सरकारले उपलब्ध गराउने झण्डै 60 अर्ब रुपैयाँ स्वीकार गर्न सकिने धारणा बनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारमा रहँदा एमसीसी सम्झौताप्रति देखाएको सकारात्मक रवैया तथा त्यही सम्झौतामा हस्ताक्षर गर्दा प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको मन मिल्दा एमसीसी सम्झौता संसदबाट सजिलै पारित गराउन सकिने रणनीति अमेरिकाको थियो। अमेरिकाले यसतर्फ केही पहल पनि थालेको थियो। तर मुलुकभर एमसीसी विरुद्ध माहौल बन्न थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबा दुवैजना आफ्नो पूर्व अडानबाट पछाडि फर्किए। देउबाले ओलीको साथ पाउँदा सहजै संसदबाट एमसीसी सम्झौता पारित गराउन सक्ने अनुमानसहित सुमारको टोली नेपाल आएको थियो। तर नेपालको 4 दिने बसाइको क्रममा उनले सोच विपरीत माहौल पाइन्, जसले गर्दा सकेसम्म छिट्टै संसदबाट पारित हुन नसके घुमाउरो पारामा एमसीसी सम्झौता फिर्ता हुन सक्ने धम्की समेत दिइन्। सुमारको भ्रमणपछि एमसीसीसँग अब मात्र दुईवटा विकल्प बाँकी देखिएको छ। सुमारले नेपालबाट पाएको सन्देशपछि 4 वर्षसम्म संसदबाट पारित नभएको एमसीसी सम्झौता पारित गराउन अझै केही समय कुर्ने कि नेपालसँग गरिएको सम्झौताबाटै अलग हुने भन्ने निर्णय अब अमेरिकाले नै गर्नुपर्ने भएको छ। एमसीसी फिर्ता भएको खण्डमा भविष्यमा अमेरिका लगायत अन्य सहयोगी मुलुकले नेपालमा गर्ने सहयोगका विषयमा पनि पुनर्विचार गर्ने सम्भावना देखिन्छ। यो सम्झौता अमेरिकी सैन्य रणनीतिको अङ्ग हो तथा मुलुकको हितमा छैन भने अमेरिकाले फिर्ता लैजानु उचित हुन्छ। तर त्यसबाट अमेरिका लगायत अन्य मुलुकले भविष्यमा नेपालमा गर्ने सहयोगमा बाधा नआओस् भनेर नेपालले कूटनीतिक रूपमा समस्याको हल भने खोज्नै पर्छ। साथै नेपालले कूटनीतिक चातुर्यता देखाउन सक्ने हो भने एमसीसी बाहेक अन्य परियोजना मार्फत समेत यस्ता सहयोग मुलुकमा ल्याउन सक्ने अवस्था छ। एमसीसी सम्झौताबारे उठेका प्रश्नले भविष्यमा आउने अन्य सहयोगमा समेत त्यस्तै प्रश्न नउठोस् भन्नका लागि अब सबै राजनीतिक दलको सहमतिमा मुलुकको स्पष्ट परराष्ट्र नीति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ।